कर्णाली प्रदेशको उत्तरी भेगमा अवस्थित मुगु जिल्ला विकासको हिसाबले विकट, दुर्गम र पछाडि परेको जिल्लाको रूपमा चिनिन्छ। नेपालको सबैभन्दा ठूलो तालको परिचय पाएको विश्व प्रसिद्ध राराताल त्यही जिल्लामा पर्दछ। राष्ट्रिय चरा डाँफे, कालिज र कस्तुरी, बहुमूल्य जडीबुटी यार्सा गुम्बा पाइने र रारा राष्ट्रिय निकुञ्ज यसको अर्को परिचय हो। यसरी प्राकृतिक सम्पदाले भरिपूर्ण कर्णाली प्रदेशको मुगु जिल्ला आर्थिक, सामाजिक तथा राजनैतिक विकासको दृष्टिकोणले भने अत्यन्तै पिछडिएको छ। जिल्लाको प्रमुख आर्थिक क्रियाकलापमा कृषि, पशुपालन र घरेलु उद्योग रहँदै आएको छ। मुगुको अस्पतालहरूमा चिकित्सकहरूको दरबन्दी खाली छ। सामान्य बिरामी परेर उपचार गर्न पनि नेपालगञ्ज झर्नु पर्दछ। अहिले पनि सुत्केरी, वृद्ध वृद्धा तथा बालबालिकाले उपचार अभावमा ज्यान गुमाउनु परेको छ।
अब डाक्टरले गर्नुपर्ने आन्दोलन अब यति यस्ता किसिमका कसैका ज्यान गइरहेका छन् सर्वसाधारणमा, यहाँ आन्दोलन चर्किरहेको छ। डाक्टरहरूको त्यहाँ तीन तीनवटा दरबन्दी छ, उहाँ जानुभएको छैन। त्यहाँ यदि गए पनि उपकरणहरू छैन, केही पनि छैन भनेर एउटा सिटामल पाउन सकेको छैन। जहाँ कि तीनवटा डाक्टरको दरबन्दी भएको ठाउँमा जनता गएर चाहिँ सोद्धा एउटा सिटामलको चाहिँ एउटा ट्याब्लेट पाउन सकेको स्थिति देखिँदैन।
शिक्षा र स्वास्थ्य क्षेत्रको विकासको हिसाबले पनि मुगु अत्यन्तै पछाडि परेको छ। मुगुमेली जनताले सडक यातायातको अभावमा महँगो खाद्यान्न र औषधि उपचारको सामना गरिरहनु परेको छ। भौगोलिक विकटताका कारण जिल्लामा पर्यटकीय स्थलहरूको विकास र प्रवर्धन हुन सकिरहेको छैन। अर्कोतर्फ स्थानीयहरू राजनैतिक भागबण्डा तथा स्वार्थमा निहित हुँदा जिल्लाको समग्र विकास हुन सकिरहेको छैन।
बाटोको समस्या छ। बाटो केही ठाउँमा पुगे तापनि अब राम्रो भरपर्दो बाटो पुगेको छैन र त्यहाँ अब हिउँ आउने, बर्खा पानी आउने र हिउँद हिउँ आउने भएको हिमाली जिल्ला भएको कारणले अब हिउँले पनि बाटो रोकी अवरुद्ध अहिलेसम्म अवरुद्ध पारिरहेछ।
मुगु जिल्लामा विकासको लागि प्रशस्त सम्भावना छ। फरक फरक हावापानीमा फल्ने आँप, केरा, उखु, स्याउ, सुन्तला जस्ता फलफुल पाइन्छन्। जिल्लामा कुनै ठाउँमा भोटेसेलो छ भने अर्को ठाउँमा देउडा गीत। स्थानीय सरकार छ, प्रदेश सरकार छ अनि सङ्घीय सरकारले मुगु सहित कर्णाली विकासको लागि भनेर विशेष प्राथमिकता दिएको छ। यति हुँदाहुँदै पनि मुगु र समग्र कर्णाली प्रदेशको आर्थिक तथा सामाजिक विकास हुन भने सकेको छैन। विकासको नारा राजनैतिक प्रचारबाजी जस्तो मात्र देखिन्छ। स्थानीय बासिन्दाको जीवन दिनदिनै कष्टकर बन्दैछ। यसतर्फ नेपाल सरकारको ध्यान कहिले जान्छ कुन्नी? क्यामेरामा ईश्वर मगरका साथ पुष्पा पोखरेल।